मुलुकलाई डुब्नबाट बस्नु छ भने जन्म सङ्ग्रहमा जाउँ र जन्म कार्यकारीको प्रदेशको बारेमा, हिन्दू राष्ट्रको बारेमा, राजाको बारेमा, यी चार कुरा चाहिँ नि इस्यु लिएर जाउँ अगाडि, त्यसले सायद निकास देला, नत्र भने नेपाल विदेशीको खेलबाल गर्ने अखडा बन्छ।
त्यति बेलाको कोइराला पक्षधर भनेकाहरू यति बेला गगन र विश्वसँगै उभिनु पर्थ्यो होइन?
शेखर पर्लक्कै चाहिँ देउवातिर ढल्क्या देखियो। शेखरले धोका नै दियो, कङ्ग्रेसलाई मात्र धोका दिएन कि मेरो विचारमा राष्ट्रमाथि नै घात भयो कि अहिले काँग्रेस फुट्यो, देशमाथि धोका भयो।
ओली र देउवा पक्ष मिलेर चुनावमा गयो भने के जनताले चाहिँ विश्वास गर्छन्? अब देउवा
गर्दैन, तपाईँ अब हट्दिनु पर्यो भन्न पर्ने ठाउँमा सर्लक्कै सबैजना सर्वसम्मतबाट यी झोलेहरू, यी बिल्कुलै यी लोभी पापी झोलेहरूले देउवा ओलीले जहाँको त्यहीँ पुऱ्याइदियो जनशक्तिशाली बनाए पार्टीभित्र। तर जनताले, युवाहरूले त ओलीलाई दुई आँखाले हेर्न सक्दैन अहिले।
अब भन्नुहोस्, अबको निर्वाचनमा गगनको नेतृत्वमा जाँदा गगन नेतृत्वको काङ्ग्रेसको अवस्था चाहिँ के होला? जनतालाई आकर्षित गर्न सक्ला या नसक्ला?
आकर्षित त गर्छ, त यसलाई समयको कुरा छ, यिनले गजब गर्न सक्छन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपाली कङ्ग्रेसभित्र देखिएको उथलपुथलले अब नेपालको राजनीति कता जाने सङ्केत देखिँदैछ भन्ने सवालमा आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौँ। फागुन 21 मा हुने निर्वाचन प्रभावित हुने अवस्था के देखिन्छ? मुलुकको राजनीति अब सङ्लिएर अगाडि जान्छ कि थप बिग्रिने अवस्था देखिन्छ? हामी नेपालकै एकजना वरिष्ठ चिकित्सक एवं सामाजिक अभियन्ता र विश्लेषक समेत रहनुभएका डाक्टर सुन्दरमणि दीक्षितसँग आज हामी यिनै सेरोफेरोमा थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you.
कङ्ग्रेसभित्र यति बेला जुन उथलपुथल भएको छ, अब यसले देशको राजनीति कता जाने सङ्केत गर्छ?
पहिला कुरा त काँग्रेस फुट्न नहुने थियो। काँग्रेस फुट्नु मतलब नेपालको डेमोक्रेसी नै खत्तम हुने अवस्थामा छ। काँग्रेस भएन भने डेमोक्रेसी गयो। तपाईँको अन्य पार्टी हेर्नुहोस् त, एमाले, माओवादी शक्तिशाली पार्टी यिनै हुन्, यी दुईवटा कम्युनिस्ट हुन्। कम्युनिस्ट त कहिले डेमोक्रेट त हुन सक्दैन। जतिसुकै डेमोक्रेट भनेर आए पनि they are not democrats, they are communist, होइन? त्यसैले काँग्रेस जब कमजोर हुन्छ तब मुलुकको डेमोक्रेटिक सिस्टम कमजोर बन्छ डेफिनेटली, ओके। त्यसैले अहिले जुन भयो, हामी कदापि चाहँदैन थियौँ म चाहिँ नि काँग्रेस फुटोस्। हेर्नुहोस्, बाल बाल बचेको छ गिरिजा चाहिँ देउवाको टाइममा पनि बाल बाल बच्यो, तर अहिले पनि गएर देउवाकै टाइम परेको छ। सो हरेक हेऱ्यो भने देउवा नै कारक बनिरहेका छन् काँग्रेस फुट्नुबाट। अहिले त फुटी नै हाल्यो। यो चाहिँ नि नेपालको लागि नराम्रो भयो, एकदमै नराम्रो। हाम्रो पोलिटिक्स अब कसले जित्छ कसले हार्छ को आधिकारिक भनेको अभिन्दै त नेपाल राष्ट्रको लागि चाहिँ नि यो फुट राम्रो चाहिँ भएन। तर यो फुट एक प्रकारले भन्यो भनेदेखि आजको दिनमा नभए पनि नछाड्ने अवस्थामा चाहिँ थियो।
हजुर, यहाँले चाहिँ कारक चाहिँ देउवा नै देख्नुभयो कि?
यस
यति बेला देउवा मात्रै कारक नभएर, पार्टी सभापति शेरबहादुर देउवा मात्रै नभएर वरिष्ठ नेता डाक्टर शेखर कोइराला पनि सँगै हुनुहुन्छ नि, अब कारक चाहिँ देउवा प्लस कोइराला पनि भयो कि?
सी कोइरालासँग के थियो भनेदेखि शेखर कोइरालासँग मैले काम पनि गरेँ हुँ, सँगै काम गरेँ धरानमा। शेखर चाहिँ नि डेफिनेटली चाहिँ कोइराला परिवारको रगतमै पोलिटिक्स छ, कङ्ग्रेसी पोलिटिक्स। र याद गर्नुहोला, अहिले 62 यता अगर कसैले कङ्ग्रेसको सिद्धान्त धानेर बसेको थियो, बीपीको सिद्धान्त भने मतलब देउवाले जति जति कम्युनिस्टलाई भित्राउँदै गए, बीपीलाई लत्याउँदै गए, ओलीलाई र प्रचण्डलाई भित्राउँदै गए, देउवाले काँग्रेस सिद्धान्त बिन बन्दै गएको थियो। एउटै व्यक्ति थियो त्यो जहाँ चाहिँ जेन्युनली चाहिँ पद नखोजिकन आफ्नो सिद्धान्तमा बसेको थियो। यो थियो एक महिना अगाडिसम्मको कुरा या 15 दिन अगाडिसम्मको कुरा शेखरको थियो। र हामीले भन्यौँ यो शेखरले मात्रै अब गर्न सक्छ, शेखर र गगन र विश्वप्रकाश मिलुन् ताकि एउटै व्यक्तिले दुईवटा पद नलिउन्, दुईटाले दुईवटा पदको अहिले नै तालमेल गरून्, एउटा अध्यक्षको लागि एउटा पछि जित्यो भनेदेखि संसदीय दलको नेता गर्न पनि बुद्धिमानी त्यही थियो। अब अचानक अहिले 15 दिन यता के कारण पर्यो, कसरी सडनली सर्लक्क चाहिँ नि शेखरले चाहिँ नि जब अहिले सिद्धान्त बोक्या त यो महाधिवेशन पक्ष देखियो, शेखर पर्लक्कै चाहिँ देउवातिर ढल्क्या देखियो। मैले यो अचम्म भयो। एकपालि भन्यो भनेदेखि यो धोका भयो, शेखरले अहिले धोका दिएकै हो। किनभनेदेखि केबाट मलाई लाग्छ कि पदकै चाहिँ कुरा बाँडचाँड यिनीहरू गरे देउवाले, मेबी भन्यो होला म अध्यक्ष बन्छु, तपाईँ चाहिँ संसदको नेता बन्नुहोस् भनेर केही लोभ्यायो त्यहाँ। र शेखरले पनि पऱ्यो होला, यति वर्ष ढुकेर बसेँ, अब अहिले कि शेखर नै देउवा नै पावरफुल छ, उसके संस्थापक पक्ष नै पावरफुल, कसले भन्छ आज महादेशमा यस्तो हुन्छ भनेर थिएन नि। उसले भने अब चान्स यही हो, लास्ट चान्स हो, बरु यतातिर मिलौँ भनेर। I think हताश मनस्थिति तर लोभ पनि रहेछ गरेर शेखरले मैले हेर्दाखेरि सिद्धान्त, बीपीको सिद्धान्त, संस्थापकको सिद्धान्तलाई छोडेर लत्तै यति वर्ष ढुकेर इज्जत कमाएको व्यक्तिले अचानक खत्तम, एक सेकेन्डमा सबै खत्तम पार्यो। दुःख लाग्छ मलाई। हो, ऊ परलक्कै देउवातिर गएको छ। शेखरले के बुझ्नु पर्थ्यो भनेदेखि जब शेखरले देउवासँग लडेको थियो 40% भोट थियो, नेक्स्ट चुनावमा जानुपर्ने थियो, त्यहाँ विमलेन्द्र, हाम्रो यो प्रकाशमान, रामचन्द्र पौडेल, रामचन्द्र पौडेलको खेमा थियो त्यो, शेखर त्यसैमा थियो, यी सबै त्यसैमा थिए।
प्रकाशमान
अब त्यो बेलामा कसरी चाहिँ नि किनबेच भयो भन्दाखेरि रामचन्द्र पौडेल देखिहाल्नुभयो, त्यो धोका दिए बापत राष्ट्रपति बने, प्रकाशमान सिंह फल पाए, विमल निधि फल पाए।
उप प्रधानमन्त्री।
भनेदेखि यसपालि शेखर बुझ्नुभयो, जसरी मेरो अगेन्स्टमा देउवाले किनेको थियो अरूलाई, मलाई धोका भएको थियो, आज मैले यसरी किन म बेचिन हुन्छ उसले गर्नु पर्थ्यो। अहिले म हेर्दाखेरि शेखरले सबै आफ्नो धर्म, आफ्नो जात, कङ्ग्रेसी जात सबै खत्तम पार्यो। त्यसै देउवालाई साथ दियो, एकदमै गल्ती गर्यो। अहिले शेखरले मात्रै त्यहाँ ऊ त एकदम मेलमिलापमा गइरहेको थियो। मैले भनेको थिएँ मिडियामा, शेखरको काम एउटै एउटै छ, देउवालाई गएर भन्ने, हेर्नुहोस् देउवाजी यतिचोटि तपाईँ भइसक्नुभयो, प्रधानमन्त्री भइसक्नु कतिचोटि, अब तपाईँको टाइम सर्वमान्य नेता भएर बस्ने बेला हो, तपाईँ अब इज्जत साथ बहिर्गमन हुनुहोस् र स्पेस छोड्नुहोस्, नत्र भने दुई तिहाईबाट तपाईँलाई निकाल्नु पऱ्यो भने त अपमानजनक हुन्छ। त्यसो किन पर्खिनुहुन्छ? जब 60% झन्डै तपाईँले चाहिन्न भनेर भनिसके, अब बसिरहनु ठिक छैन भनेर शेखरको काम त्यही थियो कि देउवालाई मनाएर हटाउनु पर्छ। अब देखिहाल्यो आखिर देउवा त शेखर चाहिँ मिलिसकेका रहेछन्। सो शेखरले मात्रै त्यहाँ गएर त्यो भनिदिएको भए हुन्थ्यो। म विचारमा शेखरले त्यो भनेन र त्यहाँ शेखरले धोका नै दियो, कङ्ग्रेसलाई मात्रै धोका दिएन कि मेरो विचारमा राष्ट्रमाथि नै घात भयो कि अहिले काँग्रेस फुट्यो, फुट्यो, देशमाथि धोका भयो।
शेखरले चाहिँ म फुट्न दिन्न मिलाउँछु भन्दा भन्दै पनि पदको लोलुपमा बार्गेनिङमा देउबासँग आत्मसमर्पण गरे।
हो, मैले त्यही देख्छु। तपाईँ मसँग प्रुफ छैन, तर जे देखिन्छ नतिजा प्योर देखिन्छ कि चाहिँ नि शेखरले गर्नु पर्थ्यो, देउवाजी अब तपाईँ हट्नुहोस् भयो, प्लिज हटिदिनुहोस्, हेर्नुहोस् तपाईँले गरिसक्नुभयो, गणेश मानजी जस्तो तपाईँ बरु सर्वमान्यता भएर बसिदिनुहोस्, त्यो सम्मानजनक हुन्छ।
नतिजाले।
त तपाईँ पछि लखेटेर यिनीहरूले हटायो भने त अपमानजनक हुन्छ नि त। फेरि तपाईँ आखिर पहिले ज्ञानेन्द्रले पनि तपाईँलाई असक्षम हटाइसकेको छ, गिरिजाले पनि तपाईँ माने राम्रो मानेका थिएनन्, अहिले पनि अब किन चाहिँ तपाईँ त्यही कलङ्क लिएर किन जानुहुन्छ, बरु सम्मानजनक सर्वमान्यता भएर बस्दिनुहोस् न भन्न पर्थ्यो। तर शेखरले आफूले यता यिनै शक्तिशाली छन्, यिनबाट म के प्राप्त गर्छु, यी गगन विश्वले के गर्न सक्छ भने त्यो हिसाबले चल्यो। अनफर्चुनेटली शेखरलाई चाहिँ क्यालकुलेसन मिस भयो,
हजुर, किनभने झन्डै 60%ले त विशेष महाधिवेशनमा नयाँ नेतृत्व परिवर्तनको लागि नै मत जाहेर गरे होइन।
दियो,
यति बेला चाहिँ खास मुलुकको लागि र कङ्ग्रेसको जात बचाउन, मर्म बचाउन र बीपीको सिद्धान्त बचाउन चाहिँ शेखर कोइराला या शशाङ्क कोइरालाहरू, कोइराला परिवार या चाहिँ त्यति बेलाको कोइराला पक्षधर भनेकाहरू यति बेला गगन र विश्वसँगै उभिनु पर्थ्यो होइन।
खत्तम। उनीहरू अहिले शशाङ्क त मैले देखेँ बिल्कुल बेकम्बै भएर बसेको थियो। तपाईँ उसले संसदमा देख्दाखेरि पनि देख्नुभयो, कहिले एक शब्द बोल्दैन, एउटा मुख खोले मैले कहिले देखिनँ, के चपाएर बसिरहेको हुन्छ। हाम्रो चाहिँ नि अर्को सुजाता गिरिजा गएपछि त्यो तेज त्यो रापमा बसेकी थिइन्, उनी पनि माने ढुलमुललेपन गर्दाखेरि देउवातिरै छन्। शेखर एउटा अडेर बसेको थियो, ऊ पनि कोइराला परिवारको आखिरमा त्यो कोइराला परिवार जुन चाहिँ बीपीको सिद्धान्त बोकेका कोइराला परिवार, तिनले कति धान्न पर्थ्यो आज, र शेखरले र सबै कोइरालाहरूले मिलेर आज गगन विश्वलाई साथ दिनु पर्थ्यो। ताकि म भन्छु अहिले शेखर यतापट्टि मिलेर गयो भए अहिले शेखरको टप मोस्ट हुन्थ्यो। गगनलाई पनि गगन उसले आखिर कम्प्रोमाइज गर्नु पर्थ्यो कि चाहिँ शेखर नै अध्यक्ष या संसदको नेता हुन्थ्यो, त्यो हिसाबले डेफिनेटली शेखरले त्यो पोस्ट पाउँथ्यो। उसले मिसक्यालकुलेसन गर्यो कि देउवा नै पावरफुल छन्, उनलाई कसरी हराउन सक्दैनन्, यिनीहरू चाहिँ नि पाखा लाग्छ भन्ने हिसाबले चल्यो। अनफर्चुनेटली कुरा उल्टो भयो।
अब के काँग्रेस चाहिँ टक्राक्कै विभाजन भएको अवस्था नै हो, दृश्य त्यही देखिन्छ।
मलाई लाग्छ कि अब धेरै अब अलिकति मान्छे पर्खिन्छन्, दुई तिन कुरा पर्खिन्छन्। एउटा अहिले अब निर्वाचन आयोगको त पर्खिहाल्छन्, पर्खिने पनि पर्यो। अब त्यहाँ यिनले राम्रैसँग छिटै, हिजो गगनले छिटै गर्नुहोस् भनेर निर्णय गरिदियो र गगनलाई चाहिँ आधिकारिकता दियो, विश्वप्रकाश दियो भनेदेखि यताबाट चाहिँ सुर्र मान्छे यता जान्छन्, त्यो हुरी यता लाग्छ लाग्छ। अर्कोतिर एक ग्रुप पर्खेर बसेर केमा छन् भनेदेखि इलेक्सन आइसक्यो 2 महिनामा, यिनी भर्खर क्रिएट भएको छन्। अब रुखको चिन्ह उसले नै लिएर अगाडि बढ्यो भनेदेखि तब चान्स छ उसको अलिकति भए पनि सिट उसले बढ्तै ल्याउँछ, यिनको त हालत राम्रो हुँदैन। अब त्यो सुप्रिम कोर्टलाई पर्खिएको छ। सुप्रिम कोर्टको भर्डिक्टमा चाहिँ नि इलेक्सन कमिसनले जस्तो जसलाई जे चिन्ह दिए पनि सुप्रिम कोर्टले इलेक्सन एक वर्ष पछाडि ढल, अघि संसद बिउज्यो भने त एक वर्षपछि जाने भयो 84मा, त्यो भयो भने यो ग्रुपले राम्रो चान्स पाउँछ। अर्कै चिन्ह पाए पनि अगाडि जाँदाखेरि युवा हुन्, जेनजीको आन्दोलनपछि आएका छन्, यिनले एक वर्षमा चाहिँ त यिनले डेफिनेटली चाहिँ कङ्ग्रेसको पुरा क्याप्चर गर्छ। त्यो बेलामा झन् बढ्ता मान्छे यतै लाग्छ। त्यसले अब भविष्य चाहिँ नि समयमा पनि डिपेन्ड गर्छ, इलेक्सन कमिसनमा डिपेन्ड गर्छ, सुप्रिम कोर्टको भर्डिक्टमा डिपेन्ड गर्छ र संसद बिउजे नबिउजेमा धेरै कुरा हुन्छ।
हजुर, अब यहाँ अहिले उमेरले पनि 84 वर्ष लाग्नु भएको छ, 85 वर्ष हुनुभयो कि तपाईँले देशको राजनीतिलाई एकदमै छ्याङ्गै पार्ने गरी बुझिरहनु भएको छ होइन?
होइन 85
किनभने यहाँ बिपीसँग पनि सङ्गत गरेको, गिरिजा बाबुसँग पनि सङ्गत गरेको, किसुनजीसँग, काङ्ग्रेसका हर नेताहरूसँग यहाँको सङ्गत छ। अब अहिलेको विश्लेषण गर्न यहाँलाई कुनै कठिन छैन। अब के गगन र विश्वले चाहिँ जुन आँट गरेर चाहिँ विशेष महाधिवेशन गरेर नेतृत्वमा जुन रूपान्तरण खोजे नि, जेनजीको विद्रोहलाई पनि त्यसलाई समेट्ने गरी होइन, सम्बोधन गर्ने गरी जुन सुधारको बाटो समाते, के सही नै गरे हो त यो?
एकदमै करेक्ट गर्नै पर्ने थियो। हेर्नुहोस्, त्यो ग्याङ्ग्रिन भएको हात ठुस ठुस गनाएको भ्रष्टाचारी र चाहिँ नि यो डिक्टेटरसिपको गन्ध आएको कङ्ग्रेसलाई त जनताले बिस्तारै तिरस्कृत गरिसकेका थिए। यतिसम्म कि चाहिँ नि देउवाले अघिल्लो चुनावमा पनि के भन्यो भने आमै क्याडरहरूले कति हतोत्साहित गरेको छ, है माओवादीसँग नमिलिकन जित्न सकिन्छ भनेर भनेको थिए। अहिले पनि अस्ति मात्रै बोलेका छन् चाहिँ कङ्ग्रेस एक्लै लड्न सक्दैन। त्यो कङ्ग्रेस विचार गर्नु, 7 साल अगाडिदेखिको कङ्ग्रेस नेपालको खम्बा हो डेमोक्रेसी, त्यसको अध्यक्ष आफ्नै पार्टी क्याडरलाई समर्थकलाई भन्छ कङ्ग्रेस सक्दैन भनेपछि त्यस्तो नालायक सभापतिलाई लिएर हिँड्नुहुन्थ्यो त। सो गगन र विश्वप्रकाशले एकदम ठिक भनेको छ, कङ्ग्रेस एक्लै हिँड्न पर्छ। यो कङ्ग्रेस कसरी कम्युनिस्टमा मिल्छ? बिपीले त विश्वास पनि नगर्नु भनेको थियो। गिरिजाले बाध्य भएर माओवादी युद्ध रोक्नुको लागि गएका मात्रै हुन्, न उनी पनि मिलेवाला थिएन। म तपाईँलाई किस्सा सुनाउन गिरिजाको बारेमा, कम्युनिस्टको बारेमा एकैछिन सुनाउँछु। तर यस्तो अवस्थामा गगन र विश्वप्रकाशले एकदम करेक्ट गरेका छन् कि चाहिँ नि यो अहिले गनाएको सिनो जस्तो देखिएको कङ्ग्रेसलाई नि हटाउने, नेतृत्वलाई हटाउनै पर्थ्यो। यी गैर सिद्धान्तवादी भएका थिए। कङ्ग्रेसको र बिपी र संस्थापकको सिद्धान्तलाई लत्याएर फुटबल जस्तो गरेर बिपीलाई लत्याए, भट्टराईजीलाई लत्याए, गणेशमानलाई लत्याए। कसले? उनकै छोराहरूले। विमलेन्द्र हेर्नुहोस्, आज प्रकाशमान हेर्नुहोस्, शेखर कोइराला भतिजो हेर्नुहोस्, शशाङ्क कोइराला हेर्नुहोस्, आफ्नै बाउहरू त्यो स्टेचरका बाउहरूलाई लत्याएर त्यसलाई साथ दिन्छन् जसले प्रचण्डलाई भित्त्यायो, कङ्ग्रेसभित्र एमालेलाई भित्र्यायो, ओलीलाई भित्रायो र कङ्ग्रेसलाई भाइ कम्युनिस्ट बनाइसक्यो। विचार गर्नु कतिसम्म गद्दारी भएको छ, पारिवारिक गद्दारी पनि, सिद्धान्तिक गद्दारी पनि, र कङ्ग्रेसको चाहिँ यो राष्ट्रपतिको जुन सोच संस्थापकहरू थियो त्यसमाथि गद्दारी त भयो नि। त्यसैले यो चाहिँ नि कुरा विश्वप्रकाश र गगन थापाले जे गरे अति ढिलो भइसकेको थियो। मैले बार बार भनेको थिएँ, गगन थापा विश्व बोल्छन् मात्रै, केही गर्न सक्दैन, देउवालाई हल्लाउनै सक्दैन। बोल्छ बाहिर मञ्चमा बोल्छ, हामी यो सरकारमा जाँदै जाँदैनौँ, आँखा लाउँदा भनेका थिए। पर्सिपल्ट चाहिँ नि कङ्ग्रेस सुर्लुक्कै चाहिँ नि उमा ए माओवादीसँग मिल्छ, पछि एमालेसँग मिल्छ। त्यो यिनको मैले यस्तो पावरफुल महामन्त्रीहरूले बोलेको कुरा भोलिपल्टै देउवाले उल्टाउँछ भनेदेखि त के शक्ति केही रहन्छ। सो मैले भनेको थिएँ यिनी पनि बेकम्माका भए, बरु शेखरले अडेर बसेको छ है भन्थेँ म त। अहिले हेर्दाखेरि त जेन्युन पोइन्ट अवसर इतिहासले एकचोटि दिन्छ, एकचोटि इतिहास यो अवसर अहिले गगन र विश्व पाए, शेखर गयो, बात भयो।
जस्तो यति बेला काँग्रेस फुटेको भन्दा पनि काँग्रेस चाहिँ पुनर्गठन भएको कि फुटेको नै हो? जस्तो कि अवधि सकिसकेको थियो, 14औं महाधिवेशनबाट चुनिएको अवधि सकिएको थियो, 15औं महाधिवेशन गर्नै पर्ने थियो, उनले धकेलिरहेका थिए 6 महिना भनेर निर्वाचनको बहाना बनाएर होइन। अब महामन्त्री द्वय गगन र विश्वप्रकाशले त त्यो नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) समातेरै त्यो विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चुने नि, त्यो चुनेर आएपछि त त्यो आधिकारिकता त्यो भइसकेपछि फेरि फुट्यो भनेर चाहिँ त्यो भाष्य किन?
यसरी आदि अहिले यहाँ कन्ट्रोभर्सी परेको छ, तर सोझे सोझे हामी ले मान्छे पनि बुझ्दाखेरि महाधिवेशन भनेको कङ्ग्रेसको बृहत भेला हो, ग्रासरुटको भेला हो। काँग्रेस वर्किङ कमिटी भनेको त्यसको अन्तर्गतको एउटा समूह हो। महाधिवेशनको डिक्टेटरसिपमा चाहिँ नि डिक्टेटमा काँग्रेस वर्किङ कमिटी चल्छ। यहाँ भन्न मिल्दैन, यो जुन संस्थापकले भनिरहेको छन्, संस्थापक पक्षले हामीले नबोलाइकन, काँग्रेस वर्किङ कमिटी नबोलाइकन महाधिवेशन गर्न पाइन्न जुन भनिएको छ त्यो चाहिँ बिल्कुल गलतै थियो। त्यो अर्थमा डेफिनेटली कोर्टमा पुग्यो भने पनि कोर्टले यसै हिसाबले व्याख्या गर्छ भन्ने पक्का विश्वास छ, पक्का विश्वास छ। त्यसको लागि हामी पर्खिनै पर्छ। र आजको दिनमा कन्ट्रोभर्सी उनीहरूले पनि के धारा समातेका छन्, यिनले पनि के धारा समातेका छन्, तर एसेन्समा चाहिँ नि महाधिवेशन काँग्रेस वर्किङ कमिटीभन्दा माथि हो, डेफिनेटली माथि हो। र महामन्त्रीहरूलाई अधिकार रहेछ, उसले नबोलाए पनि यिनले बोलाउनु त्यो कुनै कति क्लजमा त्यो रहेछ भन्दाखेरि डेफिनेटली यो काँग्रेस त्यो हिसाबले फुटेको भन्नै मिल्दैन। अब आधिकारिक काँग्रेस यो भइ नै सक्यो, तर because यिनीहरू अब मुद्दा गर्दैछन्, इलेक्सन कमिसन जाँदैछन्, पर्खेर त बस्नै पर्यो कि आखिरमा त कोर्टमा त हामीले कोर्ट या इलेक्सन कमिसन भन्दा मान्यता दिनै पर्यो। त तपाईँको विश्लेषण बिल्कुल ठिक हो कि अहिले हेर्दाखेरि डेफिनेटली काँग्रेस फुटेको भन्नु मिल्दैन। यी चाहिँ यो यिनीलाई अब हराएको कङ्ग्रेसभित्र यो समूह हार्यो, हामीले त्यही हिसाबले लिनुपर्छ, फुट्या भन्न मिल्दैन। तर अनफर्चुनेटली अहिले फुट चाहिँ भएको चाहिँ छ।
हजुर, किनभने पुरानो निर्वाचित भएर आएकाहरू चाहिँ जनतामा जान पनि डराए।
हो हो,
विशेष महाधिवेशन जुन उच्च निकाय हो पार्टीको, त्यहाँ चाहिँ महाधिवेशन प्रतिनिधिले सोधेको प्रश्नको जवाफ दिन पनि डराए नि त।
सही
उनीहरू त ब्याकमा बसेर महाधिवेशनै नगर्ने, इलेक्सन इलेक्सन मात्रै भनेर बसे होइन। त्यसकारण चाहिँ विशेष महाधिवेशन पक्षधरको मागलाई हेर्ने हो भने विधानको धारा 17(2) हेर्ने हो भने त 40%ले विशेष महाधिवेशन र नयाँ नेतृत्व परिवर्तनको चाहना राखिसकेपछि त्यो नै सर्वस्वीकार्य हो भन्ने बुझिन्छ। अब यस्तो अवस्थामा त न्यायिक निकायले पनि त आधिकारिकता त छिटै टुङ्ग्याउला नि। अब यसमा धेरै लफडा गरेर झुन्डाइरहनु पर्ने जरुरी छ र?
यस टुङ्गाउनै पर्छ, छैन पटक्कै जरुरी छैन। अनलेस कसैको स्वार्थमा, कसैको इसारामा कोही व्यक्ति पदवाला व्यक्ति चल्यो भने त भिन्न कुरा हो। जस्तो सुप्रिम कोर्टमा पनि हामी देखिसक्यौँ चाहिँ नि त्यहाँ चाहिँ इसाराबाट चल्दो रहेछ, हामी देखिसक्यौँ। यो अस्ति त्यो संवैधानिक अङ्गको जुन 51 52मा चाहिँ देखिहाल्यो, लास्टमा गएर कति घन्टा लगाएर गर्दाखेरि आखिरमा ओली पक्षले पट्ट चाहिँ नि सुप्रिम कोर्टमै पनि फैसला उल्टाइदिएको छ, चिफ जस्टिसले भनाइमा पनि उल्टाइदिएको छ नि। त्यो सुप्रिम कोर्टसम्म पनि इसारामा चल्दो रहेछ भनेदेखि त्यहाँ यहाँ पनि इलेक्सन कमिसन हुनसक्छ। तर त्यो मेरो विचारमा यो जेनजीको आन्दोलनपछि अब चाहिँ नि कर्मचारीहरू कुनै माथिल्लो पदकै किन नहोस्, तिनीहरूले गर्ने त्यस्तो खालको काम अब गर्ने चाहिँ सायद डराउलान् कि ठुलै कि लोभ प्रलोभन देखायो भने त भिन्दै कुरा हो, होइन? तँलाई यति गर, तँलाई टोटल तुरुन्त अमेरिकाको एम्बेसडर पठाएर भोलिपल्ट उडाइदिन्छु भने जस्तो कुरा गऱ्यो भने त सायद कसै गरी पनि हाल्लान्। नत्र भने अहिलेको दिनमा चाहिँ नि इलेक्सन कमिसनले पनि यसलाई आधिकारिक मान्नै पर्छ। सुप्रिम कोर्टमा गयो भने पनि उनले तुरुन्तै यो मुद्दा फ्याँकि नै दिन्छ जस्तो लाग्छ मेरो विचारमा। तर एउटा कुरा तँलाई बताउँ, तपाईँलाई कस्तो लाग्छ? डेमोक्रेसी हो, जब नेतृत्वको शेरबहादुर देउवाले या उनका आसेपासे 7-6 गण भन्छ नि ती राक्षसहरू, तिनीहरूको चाहिँ हेऱ्यो भनेदेखि तपाईँ जब डेमोक्रेसी हो 60% जतिले चाहिँ नि मलाई रुचाएनन्, तपाईँ हट्नुहोस् भनेपछि डेमोक्रेटिक के म दुई तिहाईले पर्खेर बस्नु हो, लात खाँदो भनेर पर्खिने हो? तपाईँ भन्नुहुन्छ ओहो यति मान्छेले मलाई रुचाएको रहेछ, अब मैले हट्ने बेला आयो, बरु सम्मानजनक हिसाबले हटौँ, बुद्धिमानी त्यहाँ हुन्छ। त्यो सोच अरूलाई पर्थ्यो कि पर्दैन थियो? गोदाई खाछ यो व्यक्तिले त, यो शेरबहादुर गोदाई पनि खाछ। 60%ले तिमीलाई हामी चाहँदैनौँ, तिमी गेट आउट भन्ने अवस्था आइसकेको छ, त्यही पनि कुर्सी टाँसिएर बसेका छन्। यो कस्तो व्यक्ति हो, यो के मूर्खतापूर्ण कुरा गरेको हो? म त भन्छु यो त आफ्नो इतिहासमा कलङ्कित नाम लेख्ने पो काम गर्यो देउवाले। कि इतिहासमा पोलिटिक्समा मान्छे इतिहासमा कहाँ नाम रोशन गर्न चाहन्छ? नेल्सन मण्डेला भनौँ, ली क्वान you, Mahatma Gandhi भनौँ, एब्राहम लिङ्कन, ए देख्नु यिनीहरूको चाहिँ नि मान्छे त्यो पो चाहन्छ नि, कलङ्कित भएर चाहिँ नि भने डेमोक्रेसीमा कङ्ग्रेस र डेमोक्रेटिक पार्टीमा 60%ले त्यो हामी तिमीलाई चाहँदैन भन्दाखेरि हट्नुपर्छ पर्दैन। म सम्मान अब म छोडेँ, मैले बुझेँ कुरा हो, हाम्रो गल्ती भएको छ र अब चाहिँ हामी छोड्छौँ, अब तपाईँले युवाहरूले टेक ओभर गर्नुहोस्, किनभने जेनजीको पुस्तामा त्यही भनेको छ, हामी मान्छे त्यसो पो भन्न पर्यो। कति महान हुन्थ्यो शेरबहादुर देउवा।
त उसलाई उसको बुद्धि पनि के रहेछ मलाई थाहा छैन, उसले आशीर्वाद दिने बुद्धि यो कस्ता बुद्धिहीन व्यक्ति रहेछ मलाई थाहा छैन। सबै डुबे साथसाथमा, डुब्छन् डेफिनेटली साथसाथमा। त्यसैले पनि डेमोक्रेसी कङ्ग्रेसमा छँदै रहन्छ। बीपी कोइराला जस्तो व्यक्ति हेर्नुहोस् त, त्यो मान्छे पनि कस्तो डेमोक्रेसी थियो, कस्तो सिद्धान्तवादी। गणेशमान पनि हेर्नुहोस् त, गणेशमानलाई वीरेन्द्रले 46को लगतैपछि तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर बोलाइकन भनेको छ, हुने उसले म हुन्न, म हुँदैन, मैले हुनु हुँदैन। 46 सालपछि प्रधानमन्त्री पावरफुल हुन्थ्यो त, मानेन, मानेन। त्यस्तो हुनुपर्छ कि।
मलाई त्यति राजकाजको अनुभव छैन, मभन्दा बरु योग्य चाहिँ कृष्णप्रसाद भट्टराई भनेर होइन
तर उनले त्याग गरेको जो हिजो अस्ति महाधिवेशन उसमा विश्वप्रकाशले बुढा मै बरु पद चाहँदिनँ भनेपछि सबैले चाहिँ सर्वसम्मति गए नि।
त्याग गरेको।
विश्वप्रकाशले त्यही देखायो, गणेशमानको गुण विश्वप्रकाश देखायो। आज गणेशमानकै छोरा, निधिजीका छोरा, बीपी कोइरालाका छोरा र छोरा भतिजाहरू आज जे जस्तो रवैया देखाए, आज हेर्नु यी पुस्ताले चाहिँ फेरि जेन्युन त्यही पुस्ताको चाहिँ रवैया देखाए, उनको देखाइरहेका छन् सिद्धान्त। त्यसले यिनमा चाहिँ नि सत्यको म देख्छु अहिले, सत्यमेव जयते। अब धर्मयुद्ध रहेछ यो, यो गनाएको सिनो भएको कम्युनिस्टलाई भित्राएको, सर्लक्कै भित्राएको कङ्ग्रेस पार्टी ग्रुप एकातिर थियो भने यो एउटा चाहिँ नि विशुद्ध धर्म समातेर बसेको कङ्ग्रेसले जितेको छ। धर्म रक्षित रक्षित भइहाल्छ भयो।
निश्चय नै समयको माग थियो र सडकको आवाज पनि थियो होइन।
एब्सोल्युटली
गगन जस्ताहरू त्यो काङ्ग्रेसभित्रको नेतृत्वमा आओस् या अन्य पार्टीहरूमा पनि युवाको नेतृत्व आओस्, पुरानोले सम्मानजनक छोडुन् भन्ने थियो होइन।
हो। हवस्,
जब तपाईँको उमेर समूहहरूलाई मैले ल्याउँछु, शेरबहादुर देउवा पक्षधर नै ठिक छ भन्ने हुन्थे। जब युवाहरू ल्याउँथे भने उहाँहरूले चाहिँ गगन पुस्ताहरूले गरेको ठिक छ, विशेष महाधिवेशन ठिक छ भन्थे। तर उमेर समूहले त यहाँको उमेर र देउबाको उमेरहरू नजिक नजिक छ, तैपनि यहाँले देउबालाई रुचाउनु भएन, गगनलाई रुचाउनु भयो नि, किन?
कुरा के भने हामीले धेरै इतिहास देख्यौँ। 7 सालमा कङ्ग्रेसको उथलपुथल हुँदाखेरि म बच्चै थिएँ, तर सुनिन्थ्यो नि। अब मेरै टिचर हुनुहुन्थ्यो, नेवार हुनुहुन्थ्यो उहाँ। हाम्रो घर हिमालय होटलको यहीँ नजिकै थियो, हिमालय होटलको सामनेमा हाम्रो घर थियो, डायमन्ड शमशेरको बगलमा। उहाँ चाहिँ हामीले पढाउनु आउनुहुन्थ्यो, राम के नाम उहाँको थियो। त्यो बेला कङ्ग्रेसतिर छ, हामीलाई थाहा थिएन। कङ्ग्रेसको पहिचान के हो थाहा छ मलाई, त्यो हामीलाई याद छ नि। त्यो बेला जिन्दाबाद मुर्दाबाद गरेर यही हिमालय होटलको सामनेबाट त्यो कच्चा बाटोमा त्यो इनार भन्ने थियो त्यहाँ, त्यहाँबाट त्यो लरीमा नखु लगायो होला, जिन्दाबाद मुर्दा, हामी सब रोजै रोजै देखिन्थ्यो नि। त्यो हामीले त्यो अनुभव गरेका थियौँ कि। त त्यो मलाई पढाउने मास्टर साहबको चाहिँ नि त्यो कङ्ग्रेसको पहिचान के सुरुवाल थियो नि, मोटा ठुलो हुने र प्रायः खादीको हुन्थ्यो। त्यो भने बित्तिकै कङ्ग्रेस पनि चिनिने। त्यसले हामीले कङ्ग्रेस भने त्यो बेलामा आफ्नो दिलमा गरिसकेको थियो कि कङ्ग्रेस। तर हामी त फेरि राणाजीको, हामी बनेकै राणाजीबाट, हामी बनेकै राणाजीबाट। तब हामी चाहिँ चन्द्रशमशेरको एक्का हो नि त हामीहरू त। त्यसले तर कङ्ग्रेसमा नेचुरली अब हाम्रो कोइरालाहरू त मेरो ग्रान्डफादरको त ससुराली खरको, सो त्यो हिसाबले कङ्ग्रेस पनि हो। तर मेरो ग्रान्डफादरहरू चाहिँ नि पुरा चन्द्र शमशेरको चाहिँ हामी सेवक नै हौँ है, हामी बनेकै चन्द्र शमशेर खलकबाट हो। त्यसले तर हामी त्यो अब हेर्दै हेर्दैमा 36 सालमा हामी लाग्यौँ, डेमोक्रेसी लागि। बीपी मेरो पेसेन्ट हुनुहुन्थ्यो, 36 सालमा मेरो पेसेन्ट बीपी हुनुहुन्थ्यो जब जन्मसङ्ग्रहको टाइममा। त्यो बेलामा चाहिँ बीपीसँग राम्रो सम्बन्ध थियो जन्मसङ्ग्रहमा। त्यो बेला हामीले कति अलिकति धाँधली गऱ्यौँ, बीपीले बीपी अवश्य गऱ्यौँ। अनि त्यो मैले भन्ने कि बीपी बाबु हामीले त यस्तो यस्तो गऱ्यौँ भन्दाखेरि उहाँले मलाई के भन्नु थाहा छ, बोल्न सक्ने थिएन नि, डाक्टर साहब त्यसरी जितेर जित्न हुँदैन, त्यसरी जित्न हुँदैन भन्नुभयो। त्यो विचार बिरामी छ त त्यसरी यति पनि धाँधली गरेर जित्न हुँदैन भने कत्रो सिद्धान्त भन्नुहोस् मलाई। त्यहाँ 46 सालमा त अब पुग्यो, हामी जेलै लग्यो हामीलाई पनि, ओके, 62मा पनि लाग्यो। सोची हामीले सबै निहालेका छौँ। 46 सालको आन्दोलनमा देउवाजी कतै हुनुहुन्थेन, उहाँ विदेशमा हुनुहुन्थ्यो, उहाँ त्यो थिएन जो मेन पञ्चायत फाल्दाखेरिको। पछि 62 63मा त गिरिजाकै बोलाबाट थियो, देउवा पनि जेल माने हाउस एरेस्टमा परे क्या, यस्तो केमा परे, हामी पनि पऱ्यौँ त्यसो। त्यसले देउवाजी मेरो लागि सम्मानजनक व्यक्ति होइन। मेरो विचारमा जहिले देउवाको चाहिँ मैले विद्वत्तमा चाहिँ मलाई चाहिँ पुरा शङ्का थियो र उनी बुद्धिमान छ भने मलाई कहिले पनि परेन है, त्यो मलाई थियो। त्यसले मैले त्यो सबै निहालेको छु कि कङ्ग्रेसको इतिहास चाहिँ मैले देख्न पाएको छु, बच्चा बेरदेखि अहिलेसम्म देख्न पाएको छु। बीपीसँग सम्बन्ध भयो, भट्टराईजीसँग सङ्गत भयो। एकचोटि भट्टराईजीलाई हामीले के भन्न गएको थियौँ, भट्टराईजीको डक्टर पहाडी, एकजना पहाडी हुनुहुन्थ्यो, यो एसके पहाडी हो कि अर्को पहाडी हुनुहुन्थ्यो, मेरो अन्डरमा हुनुहुन्थ्यो उहाँ चाहिँ नि। हामी दुईजना चाहिँ केही भन्न गएको थियौँ भट्टराईजीलाई, एक कङ्ग्रेसकै बारेमा के थियो। भट्टराईजी मलाई के भन्नुभयो भने, डाक्टर साहब तपाईँहरू यसो नलाग्नुहोस्, यो पोलिटिक्स हो, यो गन्दा हो, यो तपाईँहरू डाक्टरी गर्नुहोस् भनेर मलाई भन्नुभएको थियो। कि मैले के हामी भन्न गएका थियौँ चाहिँ यो दोष तपाईँ कङ्ग्रेसमा छ है, म भन्न गएँ। त्यो बेलामा हामी भन्न गएका थियौँ देउवाजीले यस्तो यस्तो गरेछ भनेर हामी भन्न गएका थियौँ।
ए
त भट्टराईजी हामीले त्यसो भन्नुभयो है। त्यसैले त्यो हामी हेर्दै हेर्दै गएको वीर हस्पिटलमा 36 सालतिर चाहिँ नि हामीले चाहिँ विद्रोह नै गरेका हौँ। त्यो बेलामा यन्त पनि प्रधान हुनुहुन्थ्यो, यिनीहरूको ग्रुप एउटा थियो, अर्को चाहिँ अब कङ्ग्रेसी अर्को पक्ष अर्को थियो। तर हामी त्यो ग्रुपमा निकै हामी लडेका हौँ कि वीर हस्पिटलमा पनि। त्यो बेला त पञ्चायत टाइम थियो, लड्न पाइन्न थियो नि, हामी त्यो युनियन नै गरेर जस्तो लडेका, त्यो पनि गए। सो त्यसैले देउवा सिनियर हो, मैले उसलाई सपोर्ट दिनुपर्छ कुरै आउँदैन। बाबा मेरो बुद्धिले, मेरो विवेकले, मेरो अनुभवले म भन्छु यी त खत्तम छन् यी मान्छे त। अहिलेका पुस्ताहरू जे गएको छ बिल्कुल ठिकै छ। जेनजीको आन्दोलन ठिक या बेटी नभनौँ, उद्देश्य ठिक थियो, गलत भइदियो नेतृत्व नभएको हुनाले, त्यही मात्रै
हजुर, भनेपछि त्यसकारण चाहिँ देउबालाई समर्थन गर्न सकिने अवस्था अहिले छैन।
सकिँदैन, असम्भव।
हजुर,
किन त्यो मान्छेमा को बुद्धिमा मलाई ठुलो शङ्का छ।
अब त देउवासँगै शेखरहरूलाई पनि अब विश्वास नगर्ने।
अब गयो शेखरसँग मैले काम गरेको हुँ, शेखर हामी सँगै काम गरेर धर्ममा काम गरे पनि हौँ। अब शेखर बुद्धिमान मान्छे पनि हो, माने कङ्ग्रेसको रग रगमा उसको रगतमा कङ्ग्रेस छ कि, तर त्यो मान्छे आज गएर अचानक चाहिँ नि मिसक्यालकुलेसन भयो। मान्छेको कहिले के हुन्छ, अचानक राहु र शनि र ग्रह कहाँ कहाँ घुमिदिन्छ कि, बृहस्पति र मङ्गल एकैछिन कमजोर हुन्छ, एकैछिन बलियो हुन्छ, अनि तिनीहरूको पटक्क मन घुम्दो रहेछ कि। शेखर त्यसो ज्ञानेन्द्रको पनि त्यही भएको। ज्ञानेन्द्र हेर्नुहोस्, राजा हुनु अगाडि मैले राम्रो चिनेको, सँगै हामी उठबस गरेका छौँ, एकदम बुद्धिमान, भयङ्कर बुद्धिमान। राजा भएपछि पनि जुन कि राजा छोड्यो नि, खुसुको छोड्यो नि, असाध्यै बुद्धिमानी गरेको। तर त्यो बिचमा राहु र केतुले के केले घेर्यो, त्यति 3-4 वर्षमा ज्ञानेन्द्रले राज संस्थै खत्म पार्यो।
हजुर, त्यस्तै अहिले कङ्ग्रेसलाई खत्तम बनाउनेमा।
ए ग्रह दशा कहाँ बिग्रियो। अब हो त देउवाको त अब यति बलियो कि 6 चोटि प्रधानमन्त्री 7 चोटि भने ग्रह देव उनले भनेको छैन ज्योतिषीले। त म त भन्छु चाहिँ नि आजको दिनमा त्यो चाहिँ नि सायद गयो होला।
हजुर, शेखर नै किन त, अथवा देउबाभन्दा शेखरमा गुण के छ, अथवा चाहिँ गगनको भन्दा अहिले शेखरमा चाहिँ किन अपरिहार्य छ भन्नेमा पनि हामीले धेरै संवाद गऱ्यौँ होइन।
कता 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 कता
तर विशेष महाधिवेशनको माग र अडानमा शेखर जति निरन्तर हुनुहुन्थ्यो नि होइन, 15 दिन यता ठ्याक्कै पल्टिए होइन।
ठ्याक्कै पल्ट्यो, ठ्याक्कै पल्ट्यो,
शेखर पदमा त्यसरी पल्टिन सक्ने मान्छे हो लोभमा?
पटक्कै थिएन पटक्कै। तर मलाई के लाग्यो भने उमेर बढ्दैछ, चान्स अब कम छ। अब उसले केही मिसक्यालकुलेसन गर्यो भने यी पक्षहरू कमजोर छन्। यति गगनले चिच्याउँदाखेरि पनि, विश्वप्रकाश चिच्याउँदाखेरि पनि देउवा टस्का मस भएन, शक्तिशाली देखिएछ। बरु अब मेरो पनि उमेर बढ्यो, अब कति वर्ष, 5-10 वर्ष न यसलाई अब गर्न सकिन्छ, त्यहाँबाट बुढो भइन्छ। अघि शेखर पनि कम उमेरको त छैन, हामी सँगसँगै काम गरेर धरानमा पनि कम उमेर त उसको पनि छैन। उसले बुझ्यो अब बरु चाहिँ नि बरु अबेर हुन आँट्यो, केही जान त कङ्ग्रेसले क्याप्चर त गर्नु पर्यो भन्दाखेरि बरु यतिपट्टि लागु। मलाई लाग्छ त्यो सोचले उसलाई समय उमेरले सायद उसलाई बर्ता फकायो, यसपालि बर्ता फकायो। पदकै लोभभन्दा पनि कङ्ग्रेसमा आफू पक्का चाहिँ जमाउनु पर्यो भने 40% भोट ल्याएको व्यक्ति थियो, गद्दारी भयो उनीमाथि, तर यसपालि उनले फेरि गद्दारी गरे, त्यो उनले बुझ्न सकेनन्।
हजुर, लिडरसिपमा चाहिँ अलिकति कमजोरी चाहिँ रहेछ होइन, एउटा राइट टाइम राइट डिसिसन गर्न नसक्ने।
तर शेखर नै मैले पनि अनफर्चुनेटली उसको त्यो कुरा मैले देखाएको थिएँ, उसले जहिले पनि राइट डिसिसन गर्थे। म धरानमा बस्दाखेरि हामीले जति जति म हताश हुन्थेँ नि कहिले कहिले, त्यो बिपी कोइराला इन्स्टिट्युट चलाउँदाखेरि म हताश हुन्थेँ, लौ न शेखर क्या हामी त यति भन्छ मन्त्रीले गर्दै गर्दा भनेदेखि शेखरले म जय भने सर लागिरहनुपर्छ, हामी लागिरहनुपर्छ, यिनीहरूले गर्दैनन्, हामी लाग्नुपर्छ, सही कुरा त सर हामी लाग्नु। त्यसरी मलाई ढाडस दिने शेखर आज अचानक चाहिँ नि हामीले उसलाई ढाडस दिएको थियौँ, शेखर नै हो खम्बा कङ्ग्रेसको, देउवा होइन, शेखरले नै बचाउँछ, शेखर नै बिपीको उत्तराधिकारी हो, अहिले शशाङ्क होइन, यिनले गर्नु बरु सबै कोइराला मिल्नु पर्थ्यो, तर शेखर नै हो है भनेर त्यतिसम्म मैले एक महिना अगाडिसम्म वकालत गर्दै आएको हुँ, जोरदारसँग गर्दै आएको हुँ। अहिले अचानक चाहिँ गइदियो।
भेटेर पनि सुझाव दिनुभएको थियो।
मैले लास्ट उसलाई कहिले भएको थियो भनेदेखि मेरो बर्थडे थियो, अब यही 20-25 अगाडि बर्थडे थियो, म यो चाहिँ उसलाई पनि निम्ता गर्छु कि अब धर्ममा राम्रो चिनजान भएको उसलाई भयो, हाम्रो नारायण काजीलाई भयो भने यिनीहरू चाहिँ राम्रो चिने मान्छे कि एकदम फ्रेन्डसिप पनि छ, पोलिटिकली होइन फ्रेन्डसिप छ, उसलाई बोलाउँछु उसलाई बोलाउँथेँ, मैले विष्णु पौड्यालले पनि बोलाउँथेँ कि त्यसैले म यिनी अब हाम्रो चाहिँ अब अरू पनि मिडियाको मान्छे पनि छन्, डक्टर पनि छन्, बोलाउँछु म।
मैले शेखरलाई पनि फोन गरिकन इमेल पठाएको थिएँ, मेरो छोरीले पठाइदियो चाहिँ नि फलाना दिन बिहान यति बजीसम्म, पोहोर पनि आएको थियो, परार पनि आएको थियो, पठाएको थिएँ। यसमा शेखर आएन, सायद उनीहरूको एक चिङ्गलोमा पऱ्यो होला, आएन। तर मैले बोलाएको चाहिँ हुँ, पोहोरसम्म आएको थियो, राम्रो कुरा पनि भएको थियो।
यो नेतृत्व परिवर्तन र विशेष महाधिवेशनको सिलसिलामा चाहिँ अडान नछोड्नु भनेर शेखरलाई सुझाव दिनुभएको थियो थिएन?
एक थियो होइन अडान। मैले करिब एक महिना त्यति 1.5 महिना अगाडि शेखरलाई के को इस्यु मैले फोन गरेको थिएँ। फोन गरेर मैले भने, शेखर तिमीलाई एकदम अडेर बस है, तिमी अडेर बस, तिम्रो के छ हालको, के हुँदैछ भन्दाखेरि सर अब यस्तै हो भनेको थियो मलाई। मैले होइन शेखर तिम्रो एकदम स्ट्यान्ड ठिक छ, स्टेडी बस है, अब तिमी चाहिँ नि यसलाई अगाडि बढाउ, तिमीलाई चाहिँ नि हाम्रो पुरा समर्थन छ भने 1.5 महिना पनि भएको छैन। उसले त्यो फोनमा गरेर पछि निम्ता त भिन्दै कुरा हो, भेट भएन। मैले के सिलसिलामा चाहिँ उसलाई मैले फोन गरेकै हुँ, त यो कुरा भएको थियो, मैले भनेकै थिएँ
भनेपछि सारांशमा चाहिँ कङ्ग्रेसभित्रको उथलपुथललाई लिएर चाहिँ गगन र विश्वप्रकाशले जुन लिड गरे कङ्ग्रेसमा 60%को त्यो हाराहारीमा त्यो महासमिति सदस्यहरूको मतलाई नेतृत्व गरे, त्यो चाहिँ ठिक गरे भने चाहिँ
हाराहारीमा। आफू ठिक मात्रै होइन, गर्नै पर्ने थियो, उपाय छैन। आज कमजोर होलान्, उनीहरूको सानो अलिक ग्रुप सानो होला पछि गएर, तर समय बिते आउँदाखेरि चाहिँ जनताले यसलाई नै अब सिद्धान्त फर्कियो, काँग्रेस सास फेरेर, लामो सास फेरेर बल्ल काँग्रेस ठिक ठाउँमा आयो, यसलाई अब फेरि हामीले जिताउनुपर्छ भने मनस्थितिमा काँग्रेसमा जनता चाहिँ जान्छ।
हस्। छोटो विश्राम चाहिँ फेरि जोडिन्छु। हामी थप जान्ने प्रयास गरेका छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपाली कङ्ग्रेसभित्र देखेको उथलपुथलपछि अब देशको राजनीति कता जाने सङ्केत देखिँदैछ, फागुन 21 को निर्वाचन प्रभावित हुन्छ या हुँदैन भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ र गगन विश्वप्रकाशले अब नेपालको राजनीतिलाई र नेपाली कङ्ग्रेसलाई साँच्चैकै नयाँ दिशामा अगाडि बढाउन सक्लान् त? हामी एकजना वरिष्ठ चिकित्सक र सामाजिक अभियन्ता एवं विश्लेषक डाक्टर सुन्दरमणि दीक्षितसँग थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। हामीले ब्रेक अगाडि कङ्ग्रेसभित्रको यो उथलपुथलमा समीक्षा गऱ्यौँ होइन, त्यो सिलसिलामा तपाईँले 46 अगाडिको परिवर्तन र 46 पछिको जोड्दै पूर्व प्रधानमन्त्री एवं कङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालासँग जोडेको एउटा किस्सा साझा गर्छु भन्दै हुनुहुन्थ्यो, त्यो बेलामा बिर्स्यो, केही थियो त्यो?
या यसै त्यो 46 आन्दोलनमा चाहिँ नि मलाई अवश्य, म त डक्टर मान्छे, नेपालको पोलिटिक्समा कहिले पनि थिइनँ, देख्थेँ, तर म हामी त पढेर आएँ, सोझै वीर हस्पिटल पसेँ, काम गर्न सुरु गरेँ। त्यो 36 सालमा अलि त घुइँगो त भइसकेको थियो, तर को कङ्ग्रेसी को कम्युनिस्टमा मलाई पनि थाहा थिएन। सबै आन्दोलनमा गर्थे, ठिक छ। सो 46 सालमा त्यो पनि राधाकृष्ण मैनालीले यो एमालेको चाहिँ नेतृत्व जस्तो गर्दा देखिने फेस थियो एमालेको राधाकृष्ण मैनाली। हामी सबै उहीसँग परामर्श गर्ने, उहीसँग बसोट गर्ने, उहीसँग लड्ने हामी गरेका थियौँ त्यो बेलामा राधाकृष्ण मैनालीसँग। अब त्यो गर्दाखेरि एकचोटिमा अब यस्तो टाइम आएको चाहिँ काँग्रेस र कम्युनिस्ट मिल्न पर्ने अवस्था आइसकेको थियो। आखिरमा भयो नि 46 सालमा आखिर काँग्रेस कम्युनिस्ट मिलेरै चाहिँ नि चेन्ज भयो नि, त्यो आइसकेको टाइम। त मलाई राधाकृष्ण बाबुले चाहिँ के भन्नु मलाई भने, म ट्रेनमा थिएँ, डाक्टर साहब लौ न यो गिरिजालाई के गर्नु पऱ्यो भयो, तपाईँको त सम्बन्ध पनि पर्छ, यो ज्यानका हामीसँग कुरा पनि गर्दैन, हामीले कम्युनिस्टमा चाहिँ ऊ गर्छ, बोल्न पनि हामीसँग, जबकि हामीले मिलेर अगाडि नबढ्यो भने पञ्चायत हामीले खान्छ, हामी दुइटैलाई खान्छ भनेर मलाई भन्नु, मैले पनि राधाकृष्णजी म ट्राई गरौँ त भन्यो भने डाक्टर ट्राई गर्नु पऱ्यो। ओके, म गिरिजाबाबुलाई फोन गरेँ, त्यो राम्रो सम्बन्ध हाम्रो नि गिरिजाबाबुको चाहिँ नि, म गिरिजा हो एकचोटि तपाईँ भेट्न पाएको थियो भने म त भेट्न आउँछु भनेर, होइन त किन मै आउँछु नि भेट्न भनेर उहाँको चाहिँ नि मेरो क्लिनिकमा दिउँसोको 3-4 बजी टाइम थियो, सहयोगी दुईजना लिएर आउनुभयो। त्यो बेला गिरिजा उही दाँत बाङ्गे गिरिजा थियो, पछिको चाहिँ दाँत बनाएको पातो दुब्लो पातो दाँत बाङ्गे गिरिजा, त्यो पछि पो एकदम फ्यान्सी भयो नि।
एकदमै पातलो।
आएँ क्लिनिकमा बसेँ। राधाकृष्ण मलाई के भन्थ्यो नि, मैले भन्थेँ राधाकृष्ण आज गिरिजा आउँदैछ भने उहाँले डाक्टर साहब म पाटन ढोकाको मेरो घर त्यहाँ छ, म त्यहीँ बसेर आउँछु, मलाई उसले भन्ने बित्तिकै बोलाउनुहोस्, म 5 मिनट आइपुग्छु भन्नुभयो। सो उहाँ त्यहाँ सेटिङ गरेँ, म यहाँ आउनुभयो। यता किन डाक्टर साहब के छ कसो कुरा भएपछि अनि मैले गिरिजा एउटा कुरा थियो, डाक्टर साहब भन्नुहोस् न, राम्रो सम्बन्ध थियो हाम्रो, भन्नुहोस् न डाक्टर साहब एकचोटि चाहिँ गिरिजा हो राधाकृष्ण मैनालीले तपाईँसँग भेट्ने एकदम खोज्नु भएको छ, तपाईँ भेट दिनुभएको रहन्छ, एकचोटि भेट दिनुहोस् न, कहाँ हुन्छ भने। त्यो भन्न साथ गिरिजाबाबुले घडी हेर्नुभयो, ओहो डाक्टर साहब म त एकदमै हतार छ अहिले, हामी पोलिटिसियन हौँ, पछि भेट्दै गरौँ भने उठिहाल्नु, जुरुक्कै उठिदिनु भयो र निस्क्यौँ, निस्किदिइहाल्नुभयो, उठ्नुभयो, घडी हेर्नुभयो, निस्किदिनु भयो क्लिनमा।
नाम लिन नपाई।
अनि म राधाकृष्णलाई फोन गरेँ, यस्तो पो राधाकृष्णजी उता हुँदै त्यही हो, त्यसको चालै त्यही छ, त्यसको चालै त्यस्तै हो त्यो मान्छे भनेर भन्नुभयो। आखिरमा चाहिँ नि आखिरमा गएर त फेरि मिलेर एक प्रकार जान पर्यो, किनभने त्यो बेला अरू उपाय पनि थिएन। त पछि पनि गिरिजाको माओवादीको युद्ध अन्त गर्नुको लागि बाध्यतावश फेरि जानु पर्यो। तर बेसिक चाहिँ त्यो थियो। त्यो बेलासम्म बिपीको सिद्धान्तमा कम्युनिस्टलाई मिल्नु त कुरा छोडौँ, विश्वास पनि गर्नु भन्ने कुरा मेरो क्लिनिकमा आफ्नै मेरो अनुभव चाहिँ त्यहाँ छ।
हजुर, उहाँले त खुला मञ्चबाटै पनि भाषण गर्नुभयो नि, माले मण्डले र कम्युनिस्ट भने एउटै हो भनेर एकैबाट।
हो, मसाले माले मण्डलले मसाले एकै हुन् भनेर ठिक कुरा हो। त्यो बेलासम्म त्यही थियो मनस्थिति। पछि गएर उहाँलाई पनि पदको कुरा, उहाँलाई पनि आखिरमा चाहिँ के हुँदो रहेछ भने पोलिटिक्समा स्टेचर जति माथि पुगेपछि उति धान्न सक्नु पर्दो रहेछ कि त्यो इज्जत धान्ने, सिद्धान्त धान्ने, विचार धान्ने, त्यो हुनुपर्छ। अनि के लाइफ चाहिँ झन् झन् घट्ने, लाइफ चाहिँ सिम्पल थियो। महात्मा गान्धी हेर्नुहोस् त, विचार झन् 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 माथि, जति विचार माथि उति उनको लाइफस्टाइल चाहिँ झन् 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 सिम्पल हुँदा हुँदा एउटा धोती र लङ्गोटी र चदरमा बस्ने भयो।
भनेपछि यहाँले चाहिँ यो सुनाउनु खोजेको चाहिँ कम्युनिस्टसँग मिल्न हुँदैन भन्ने चाहिँ बिपीदेखि गिरिजाप्रसादसम्म देखिन्थ्यो भन्नुभयो होइन?
यस देखिन्थ्यो पछि
तर देउवाहरू आएस चाहिँ बढी काङ्ग्रेस नै कम्युनिस्टीकरणमा गयो भनेर काङ्ग्रेसकै नेताहरू भन्न थाले।
होइन भाइ कम्युनिस्ट नै भयो नि। माने भने बिपी, गणेशमान, कृष्णप्रसाद, सुवर्ण शमशेर, निधिजी जस्ताले चाहिँ नि फुटबल जस्तो कुरा बाहिर आउट गरेर भित्राए कसलाई, प्रचण्ड र ओलीलाई भित्राए। अहिलेसम्म पनि देउवाले अस्ति 7 दिन पनि बिताएको छैन, देउवाले परामर्श गर्दै थिए ओलीसित र मलाई लाग्छ मन्त्रणा लिएको चाहिँ नि हेर्नुहोस् ओलीजी अब यस्तो त हुँदैछ, मलाई तपाईँ मलाई साथ दिनुहोस्। ओलीले भन्यो होला म तपाईँको साथमा छु, फुटे फुट्छ त हामी मिलेर जाउँला भने मलाई पक्का विश्वास छ कि अहिले देउवाको काँग्रेस अब जब फुट्यो नि, फुटेपछि पक्का पनि इलेक्सनमा जाँदाखेरि ओलीसँग मिलेरै जान्छ, मलाई पक्का विश्वास छ।
भनेपछि ओलीको उक्साहटमा चाहिँ देउवाले अडान छोडेनन्, गगनहरूसँग मिल्न खोजेनन्।
ओलीको चाहिँ बुद्धि नभएको देउवा, अति चतुर चलाक धोकेबाज ओली, यी दुईटाको चाहिँ नि मिश्रण कस्तो होला भन्नुहोस् त, कस्तो बच्चा जन्मेला, धोकै त निस्केला नि होइन र।
यहाँले सठिक समीक्षा गर्नुभयो, समयकालले त्यसलाई चाहिँ पुष्टि गरिहाल्ला होइन। अब भन्नुहोस्, अबको निर्वाचनमा गगनको नेतृत्वमा जाँदा गगन नेतृत्वको काङ्ग्रेसको अवस्था चाहिँ के होला? यसले कसरी मत आकर्षित गर्ला या जनतालाई आकर्षित गर्न सक्ला या नसक्ला?
आकर्षित त गर्छ, त यसलाई समयको कुरा छ। यिनले अब इलेक्सन आइसक्यो, त्यसबिचमा यिनीहरूले अब नयाँ संरचना लिएर जानु पर्यो नि, नयाँ किसिममा जानु पर्यो। जनताले अब कन्भिन्स गर्नु पर्यो हामी अब पुराना होइनौँ, त्यो गनाएको सिनो त्यो भाइ कम्युनिस्ट हामी होइनौँ, हामी विशुद्ध बिपी गणेशमान यिनीहरूको चाहिँ हामी संरक्षणमा बसेका काँग्रेस हौँ, हामी यिनकै सिद्धान्त अगाडि बढ्ने हौँ, हामी अब कोही कम्प्रोमाइज गर्दैनौँ। त्यो मेसेज जनताको तलसम्म र हामी युवा वर्ग भनेर युवासम्म, पुराना समर्थक र अहिलेका युवासँग एकातिर हामी अब युवा वर्गले हामी गर्दैछौँ, युवाको लागि गर्छौँ। हाम्रो चाहिँ हाम्रो क्यान्डिडेट पनि छ, युवा यति पर्सेन्ट युवालाई हालेका छौँ, महिला यति पर्सेन्ट हालेका छौँ, जात जाति यति हालेका छौँ। हामीले अब प्योर कङ्ग्रेसको चार तारे जुन झन्डा छ त्यो हिसाबले हामी चलेका छौँ भने त्यो मेसेज दिनलाई अलिकति टाइम नपुग्ला यो अहिले इलेक्सनमा पनि। तर सुप्रिम कोर्टले संसद बिउजाइदियो भनेदेखि एक वर्ष टाइम पाउँछन्, त्यो भयो भने यिनले गजब गर्न सक्छन्। अहिले चाहिँ नि अलिक कमै ऊ होला
भनेपछि यो कङ्ग्रेसभित्रको यो उथलपुथलले निर्वाचन प्रभावित हुने शङ्का चाहिँ छ होइन?
छ किनभने
अथवा यतापट्टिको यो कङ्ग्रेसको विवादले चाहिँ सर्वोच्चका न्यायाधीशहरूले चाहिँ अलिकति दिमाग भुटेर ओलीले पनि खुसी हुने, संसद पनि पुनर्स्थापना हुने, दलको सरकार पनि बन्ने भनेर त्यता निर्णय पनि आउन सक्ने सम्भावना देखिन्छ।
किनभने त्यो संवैधानिक अङ्गको त्यो 51 र 52 जे जसो डिसिजन आयो नि पुरा बुझिन्छ, त्यहाँ चाहिँ नि ओलीको चाहिँ त्यहाँ डेफिनेट चाहिँ प्रभाव चाहिँ छ, प्रभाव छ
तर कतिपयले चाहिँ निर्वाचन आयोगले फास्ट ट्र्याकमा यो विधान, कङ्ग्रेसको विधान र धाराहरूलाई उल्लेख गरेर टेकेरै विशेष महाधिवेशन भएकोले गगन पक्षको जुन नयाँ कार्यसमिति छ त्यसले कङ्ग्रेसको आधिकारिकता पाउँछ, चार तारे झन्डा पनि पाउँछ, रुख पनि पाउँछ भन्ने पनि आकलन गरेका छन्।
हो, त्यो होला। तर तिनीहरू त त्यो अर्को पक्ष सुप्रिम कोर्ट जान्छ, गइहाल्छ। अब सुप्रिम कोर्टमा त ओली देउवासँग पक्ष हेर्नुहोस्, सुप्रिम कोर्टमा गएपछि सुप्रिम कोर्टको प्रभावमा देखिसक्यौँ, जतिसुकै जे भने पनि न्यायाधीशहरू सबै भन्दिनँ, तर केही केही त त्यो 51 52 चाहिँ त्यो संविधान अङ्ग त्यो मुद्दामा जे भयो चाहिँ हामी थाहा छ कि प्रभाव त पर्दो रहेछ भयो।
ओलीकै पक्षमा प्रभाव परेको चाहिँ छ। त्यसले यिनीहरू यो शेरबहादुर देउवाहरू आखिरमा जान्छन् सुप्रिम कोर्टमा, र सुप्रिम कोर्टमा पुगेपछि चाहिँ नि अब सुप्रिम कोर्टले के गर्छ, यो मुद्दा नटुङ्जेलसम्म इलेक्सन रोक भन्न पनि सक्छ, भन्न सक्छ, अथवा होइन तिम्रो यो मुद्दा फ्याँकिदिन्छ, यो इलेक्सन कमिसन गयो भने ठिक छ भने त्यो हिम्मत सुप्रिम कोर्टले गर्यो, कसो इसारामा चलेन, कुनैको प्रभावमा चलेन भनेदेखि गर्नु पनि फैसला त त्यही नै हो, तर गरेन भनेदेखि चाहिँ नि तब चाहिँ नि सुप्रिम कोर्टको पनि अब त्यहाँदेखि प्रभाव चाहिँ देखिन्छ। त्यो चाहिँ सुप्रिम कोर्टमा नि हामीको विश्वास अहिले पनि धेरै घटेको छ, अब झन् घट्नेवाला छ त्यो।
हजुर, यो कङ्ग्रेसको यो विवादपछि टुक्रिएपछिको निर्वाचन आयोगका पूर्व प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको एउटा स्टेटमेन्ट हेरेको थिएँ। उहाँले निर्वाचन आयोग चाहिँ अब दुवै पक्षबाट कङ्ग्रेसका संस्थापन पक्ष र गगन पक्षहरू त्यहाँ आधिकारिकताको माग गर्न आयो भने त्यसलाई भेरिफाई गर्न र त्यसलाई अन्तिम निष्कर्षमा दिन पुन त झन्डै एक महिनाभन्दा बढी लाग्छ भनेको छ कि। यता एक महिनाभन्दा बढी त्यो लाग्ने भएपछि त निर्वाचन आउन पनि अब 1.5 महिनाको मात्रै बाँकी छ, नजिक छ। यसले गर्दा चाहिँ अब निर्वाचन बरु यो विवाद हुनुभन्दा त बरु निर्वाचन चाहिँ पर सर्यो भने कङ्ग्रेसको एउटा विवाद पनि सेटल भएर गयो भने चाहिँ सजिलो होला होइन? उसले
नो, त्यसरी भनिहाल्न हुँदैन, किनभनेदेखि निर्वाचन आयोगले अब किन त्यति टाइम लाग्छ, दिनरात काम गरौँ न, पैसा खाएका छन्, हाम्रो ट्याक्सको पैसा खाएका छन्, तिनी 5 to 10, 10देखि 5सम्म काम गर्ने कुनै कारण, यो त हाम्रो क्राइसिस परेछ, मुलुकको क्राइसिस परेछ, इलेक्सनमा जान नहुने भए त क्राइसिस पऱ्यो नि त। त्यस्तो अवस्थामा यो त इमर्जेन्सीको सिचुएसन परेपछि इलेक्सन कमिसन त्यही काम गर्नु परेन, के कुरा गरे 10 to 5 गजब गजब गजब, यो त हुँदैन नि,
कस्तो राम्रो सुझाव दिनुभयो। यसलाई लिङ्गरिङ गरेर लम्ब्याउनुभन्दा रात दिन बसेर इलेक्सन कमिसनले चाहिँ 2-3 दिनभित्र यसको चाहिँ छिनोफानो गर्नु पर्यो,
गर्नै पाइँदैन, एक्ज्याक्टली गर्नै पर्छ। यो त यो त हाम्रो डिमान्ड छ, के कुरा गरे तिमीले चाहिँ नि 10 to 5 पैसा खाएको छ तिम्रो टन्नै, के कुरा गरे, सबै सुविधा पाएको छ तिमीहरूले, मुलुक क्राइसिसमा गइरहेको छ, इलेक्सन नहुने बित्तिकै अर्को क्राइसिस हुन्छ यहाँ। सुप्रिम कोर्टले बिउजाइदिएमा भिन्नै कुरा, त इलेक्सन कमिसनले अब उही हामी त अब अहिले उही सुप्रिम कोर्ट छ नि, म्याद नभ्याइने, कुनै नभ्याइने, भोलि मात्रै गर्ने भन्छ नि सुप्रिम कोर्टले के के भन्छ, हेर्दा हेर्दैमा राख्ने, त्यो इलेक्सन कमिसन त्यो गर्न पाउँदैन, त्यो गर्न पाइँदैन।
हेर्दा हेर्दैमा राख्ने भनेर।
इलेक्सनमा वार्निङ दिन्छु, हेर्नुहोस् तपाईँहरू त्यो दिनरात खट्नुहोस्, तपाईँहरूको दिनरात खट्नु, यो तपाईँ गएर मजासँग घरमा सुतेर मासु भात खाने टाइम होइन, मुलुक क्राइसिसमा छ, तपाईँ तत्काल यसको निर्णय दिनुहोस्, नदिई हुँदैन। पछि तपाईँको निर्णय विरुद्धमा सुप्रिम कोर्ट कोही जान्छ भने त्यो सुप्रिम कोर्टको कुरा हो त्यो। र आज तपाईँले चाहिँ नि यो कलङ्क नलिनुहोस् कि नि तपाईँले गए इलेक्सनमा जान सकेन। जेनजीले जो सुरु गरेको छ, हुन त जेनजीको माग इलेक्सन थिएन, कार्यकारीको थियो उनको माग चाहिँ नि, त त्यही पनि आखिर गइसक्यो, मुलुक अगाडि बढिसक्यो। त्यो भएर इलेक्सन कमिसनले अहिले धोका दिनु हुँदैन, उसले मुलुकको स्थिति हेरिकन इमर्जेन्सी परेको बेलामा चाहिँ उसले इमर्जेन्सी हिसाबबाट काम गर्नुपर्छ, त्यसलाई चाहिँ आलटाल गर्नु मिल्दैन।
भनेपछि काङ्ग्रेसको विवादलाई इमर्जेन्सी ठानेर निर्वाचन आयोगले तत्कालका तत्काल दिनरात काम गरेर टुङ्गाइदिनु पर्यो।
इमर्जेन्सी एब्सोल्युटली इमर्जेन्सी गरेर यो चाहिँ घरमा गएर फुइँ फुइँ गएर घुरेर सुत्ने बेला चाहिँ छैन इलेक्सन कमिसनको, अहिले काम गरौँ,
मैले त यो सम्बन्धमा त वरिष्ठ अधिवक्ता नै ल्याएको भए पनि यति स्ट्रङली चाहिँ निर्वाचन आयोगलाई भन्ने थिएनन् होला सायद। यहाँले त्यो भन्नुभयो कि दिनरात खटिएर भए पनि काङ्ग्रेसको विवाद चाहिँ टुङ्गाउनु पर्यो।
खट्नु पऱ्यो, या क्राइसिसमा छ मुलुक, गर्नु परेन, के कुरा गरे
निश्चय नै आयोगले त्यतातर्फ ध्यान दियोस् होइन। अघि यहाँले भन्नुभयो नि एउटा ओली र देउबा पछि मिलेपछि यो अवस्था पनि आयो, ओलीको ब्याकअपले देउबामा त्यो चाहिँ काम गरेको हुनसक्छ भनेर होइन।
हो
अब इलेक्सन भइहाल्यो भने पनि कङ्ग्रेसको चाहिँ विवाद सल्टियो अरे ल होइन, दुवै पक्ष चाहिँ चुनावमा जान्छन् होइन। ओली र देउबा पक्ष मिलेर चुनावमा गयो भने के जनताले चाहिँ विश्वास गर्छन्? अब देउबा
गर्दैन। ओली आजको दिनमा एमालेको जति उनीहरूले फुर्ती देखाए पनि एमाले हामीले के भनिरहेको थियो भने ओली ज्यादै दोषी छ, अत्याचार गरेको छ, जेनजीमा 74 मान्छे मरेका छन्, 76 मान्छे मरेका छन्, यत्रो अरबौँको खरबौँको क्षति भइरहेको छ। त्यस्तो व्यक्तिले चाहिँ नि आज त हरि माने घाँसे सर्प जस्तो भएर लुकेर बस्ने दुलोमा त्यो अजिङ्गर भएर निस्किएको छ बा भनेदेखि त्यो व्यक्तिलाई एमाले जसरी कङ्ग्रेसभित्रबाट चाहिँ देउवालाई अब त पन्छिनुहोस् बेला आयो भन्ने बेला थियो, एमाले हेर्नु देउवा ओलीजी 3 चोटि प्रधानमन्त्री भइसक्नुभयो, तपाईँले गर्दाखेरि अब सिङ्गो पार्टी नै डुब्ने अवस्था हुन्छ, तपाईँ अब हटिदिनु पर्यो भन्न पर्ने ठाउँमा सर्लक्कै सबैजना सर्वसम्मतबाट यी झोलेहरू, यी बिल्कुलै यी लोभी पापी झोलेहरूले देउवा ओलीले जहाँको त्यहीँ पुऱ्याइदियो झन् शक्तिशाली बनाए पार्टीभित्र। तर जनताले युवाहरूले त ओलीलाई दुई आँखाले हेर्न सक्दैन। अहिले जनताले यो पार्टी एमाले सिङ्गो खतम, पहिले के थियो ओली मात्रै खतम, एमाले त पार्टी हो नि बाबा, सेकेन्ड पार्टी हो, काम गरेकै छ, असल मान्छे त्यहाँ विष्णु पौडेल हुनुहुन्छ, त्यहाँ ईश्वर पोखरेल हुनुहुन्छ, असल पनि व्यक्ति छ नि त्यहाँ भने त्यो सोच थियो हाम्रो। अब हाम्रो त्यो महिला हुनुहुन्थ्यो नि, उहाँको नाम महिला के त्यहाँ हुनुहुन्थ्यो नि, उहाँको नाम के बिर्सेँ, एनिवे
एमालेको नेता
जो अस्ति छोड्नुभयो नि उहाँ, त्यस्तो पनि नेता छ नि त, असल व्यक्ति पनि छन् त्यहाँ।
अष्टलक्ष्मी साके,
त्यो हामीले भन्दा यिनीहरूले पनि अब ओलीलाई पन्छाउँछन् र अब चाहिँ नि अब नेतृत्व चयन हुन्छ भनेर ईश्वर पोखरेलले लड्न पनि लडे, उनलाई पनि शुभकामना हामी दिएकै हौँ, तर केही लागेन। अब त के भयो भनेदेखि ओली मात्रै होइन, सिङ्गो एमाले नै चाहिँ नि ओली प्रवृत्तिमा गएको रहेछ भने त अब जति दोष ओलीलाई छ सिङ्गो एमाले त्यही, किनभने तिमीहरूले आफ्नो अध्यक्षलाई यत्रो अत्याचार गर्दाखेरि पनि कन्ट्रोल गर्न सकेनौ, त्यो दोष तिमीलाई छ। साथमा देउवालाई सरकारमा ओलीले यति अन्याय गर्दाखेरि Deuba as a party as गभर्मेन्टको अङ्ग हुँदाखेरि उसले कन्ट्रोल गर्यो। सो एमाले आफ्नो पार्टीको कन्ट्रोल गर्न सकेन अध्यक्षलाई, देउवाले सँगै भएको सरकारको चाहिँ प्रधानमन्त्री कन्ट्रोल गर्न सकेन, दुईले दोषी, भयङ्कर दोषी। त्यसले एमाले र अहिले देउवा कङ्ग्रेस मिलेर गयो भनेदेखि त यिनको त दशा खराब हुन्छ भयो,
दशा खराब हुन्छ है। तपाईँले 3-4 वर्ष अगाडिदेखि पनि भन्दै आउनुभएको थियो कि यही ढङ्गको ओली, प्रचण्ड र देउवा आलो पालो सरकार बनाइरहने र यही अवस्थामा मुलुक जाने भयो भने अबको 6 वर्षमा मुलुक टाट पल्टिन्छ भनेको आजभन्दा 4 वर्ष अगाडि, अब त 2 वर्ष बाँकी छ होइन।
करेक्ट, यस,
यो सङ्केतले त मुलुक त धराशायी बन्दै गइरहेछ नि, अर्थतन्त्र डामाडोल अवस्था छ होइन।
खतम छ।
तपाईँले अनुमान गरेका कतिपय विषयहरू सान्दर्भिक भइरहेछ कि मिल्दै आएको छैन। त्यही सान्दर्भिकतासँग जोडेर आगामी निर्वाचनमा गयो भने ओली र देउवा मिलेर पहिलाको जस्तै निर्वाचन अगाडि नै गठबन्धन गरेर चुनावमा जालान्, त्यसमा जनताले पत्याउँदैनन् भन्ने हाल्नुभयो होइन। अब चाहिँ जनताले चाहिँ कसलाई पत्याउलान् अबको निर्वाचनमा?
अबको निर्वाचनमा जनताले डेफिनेटली यो अहिले गगन थापाको पक्ष डेफिनेट पत्याउँछ र नयाँ नयाँ आएका छन् नि हर्क साम्पाङलाई डेफिनेट पत्याउँछ, त्यो एरियाको त्यो पूर्वको त्यो पक्कड जो उसो छ डेफिनेट पत्याउँछन्। अब यता पनि नयाँ जुन छ नि त बालन शाह, यो रवि लामिछानेको बारेमा ठिक छ, उनको चाहिँ आखिर पहिले पनि इलेक्सन लडेकै हुन्, 21-22 सिट जितेको हो। सो रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको डेफिनेटली चाहिँ नि पकड अहिले पनि छ ठाउँ ठाउँमा। तर त्यो भन्दैमा चाहिँ बालन ऊ जोड्दैमा चाहिँ ए अब संसदै क्याप्चर गरे प्रधानमन्त्री बालन शाह भन्ने त्यो चाहिँ सपना पनि देख्नु पर्दैन, त्यो असम्भव छ। राप्रपाले राम्रो गर्छ। राप्रपाको के देखेको छ भने क्वाइटली बसेको छ, उसलाई समर्थन जुन छ ऊ भित्री समर्थन छ। मैले हेर्दाखेरि राप्रपाको समर्थन चाहिँ जुन ग्रुप छ नि एकाएक राजावादी भन्छ त्यो होइन, त्यो राज संस्थाको पक्षधर, राज संस्था पनि अब चाहियो है, आलङ्कारिक प्योरली शैलीमा राज संस्था डेमोक्रेसी हामीलाई चाहियो, स्थिरताको लागि, नेपालको प्रतीकको लागि, एकता प्रतीक चाहिएको छ है भन्ने त्यो मनस्थिति आएको छ, जागेको छ। त्यो हिसाबले राप्रपालाई चाहिँ नि त्यो धारले चाहिँ नि नदेखिने धार, अदृश्य धार छ त्यो गङ्गा जमुना सरस्वती जस्तो गरेर अदृश्य धार यो छ, राप्रपाको सरस्वतीको धार छ त्यहाँ। त्यो धारले राप्रपालाई पनि निकै फाइदा हुन्छ यसपालि भन्न। राप्रपा पनि त्यहाँ युवाहरू पनि छन्, त्यो धार अब जो हाम्रो त्यो के ज्ञानेन्द्र शाही जस्ता छन् नि युवाहरू राम्रै छन् त्यहाँ पनि, त्यो पनि त्यसको पनि राम्रो छ। म देख्छु राप्रपा चुप आएर बसेको छ कि कतै पनि ऊ चाहिँ त्यो छनक बनक देखिँदैन, भित्रभित्र अदृश्य सरस्वतीको समर्थन उसलाई छ। यतापट्टि बालन ऊ चाहिँ नि बर्ता बर्ता ब्याङ ब्याङ भयो, तँलाई प्रधानमन्त्री तँलाई अर्थमन्त्री भनेर जुन भनिदिएको त्यसले अलिक बर्ता बर्ता महत्त्वाकांक्षा ज्यादै लो। यसो पनि रवि लामिछाने मुद्दामा परिरहेका छन् र बाहिर रवि लामिछाने जो मुद्दा जुन यो झिक्यो नि दुईवटा, त्यो झिक्या होइन अरे, त्यो त महाधिवक्ताको त्यो जुन एटर्नी जेनरल छन् उनले गर्छ बेइमानी गरेको छ।
महाधिवक्ताको हिसाबले होइन,
किनभने उनले झिक्दैमा झिक्दो रहेछ। के रहेछ भनेदेखि उनले खालि त्यहाँको वकिललाई सिफारिस गर्ने रहेछ कि यो मुद्दा तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चल्नु, झिके पनि हुन्छ भनेर। तर कोर्टले त के रहेछ भने नियम कानुन बनाएको छ नेपालमा, कुन सालमा 73 कति सालमा चाहिँ नि यस्तो यो शुद्धिकरणको मुद्दामा चाहिँ नि कोर्टले नै फैसला गर्नुपर्छ, सरकारले झिक्न पाउँदैन भनेर त्यो डिसिजन भइसकेको छ।
सम्पत्ति शुद्धिकरणको मुद्दामा
त्यो भने त्यसैले अब एटर्नी अफिसले बेइमानी गरेर चाहिँ झिकिदियो भनेछन्, तर एक्चुअली रवि लामिछाने मुद्दा के भएको छ, अब त्यहाँ कोर्टले यो मुद्दा झिक्यो भने झिक्यो, नत्र भने ओ रवि अब फ्री भयो भने चाहिँ त्यो होइन रहेछ।
भन्छ।
त्यसैले त्यो उसको मुद्दा कायमै छ
रविको मुद्दा एकतिर होला, रासोपाको चाहिँ चुनावी प्रक्षेपण चाहिँ कस्तो?
या छ, किनभने छन् राजसभामा जे भए पनि त्यहाँ निकै चाहिँ प्रोफेसनल मान्छेहरू छन्, पहिले जितेका पनि छन्।
अहिले यी अरू पार्टीहरू गनाइराखेको बेलामा एमाले खतमै छ, त्यसो अवस्थामा चाहिँ नि यिनको जहाँ जहाँ पकड छ त्यहाँ डेफिनेटली अहिले राम्रो प्रयास गरे भने, प्रयास त गर्नुपर्छ भयो, यो खालि ढुङ्गामुढा गरेर सडकमा चाहिँ तताएर मात्रै हुँदैन कि, गरे भनेदेखि उनले पनि कमसेकम केही नभए पनि आफ्नो पहिलेको नम्बर पुऱ्याउनु चाहिँ सक्छन्। तर बालन आउँदैमा चाहिँ अब बालनको के दिन्छ, राजसभामा बालनको के दिन्छ, सिनको पनि भाँचा छ, ओके। त्यसपछि नि त्यहाँ त्यो राजसभालाई बनाएर यति वर्ष बनाएर रवि लामिछाने जेलमा बस्दाखेरि पनि त्यसलाई धानेर जुन ग्रुपले गयो तिनलाई एकातिर बालन फुट्ट पस्यो प्रधानमन्त्रीको पद, वाह गजब छ यो त। त्यो राजसभामा सिनको पनि नभाँचे व्यक्तिले चाहिँ त्यत्रो पद पाउने भनेदेखि जनताले त्यो पनि हेरिरहेको छ कि चाहिँ क्या हो यो। अब राजसभालाई पत्याउने कि नपत्याउने, कति पत्याउने, राजसभालाई परेको छ, रवि लामिछाने परेको छ कि बालन आएपछि हाम्रो त हो हा एकदम अब की बार बालनका सरकार भन्छ नि पर्या होला। तर अनफोर्चुनेटली बालन प्रधानमन्त्री हुँदै के हैसियत छ?
तर एउटा सत्य त हो नि, जेनजी विद्रोह अघि र जेनजी विद्रोह पछि पनि बालेनको एउटा प्रभाव त छ नि, आशावादी त छ नि बालेनप्रति।
यस प्रभाव खुब राम्रो थियो। हामीले पनि बालनलाई मेयर हुने बित्तिकै कत्रो समर्थन दियौँ। उसले बुलडोजर, हामी पनि बुलडोजर अगाडि अगाडि बालन पछाडि पछाडि हो कि बालन अगाडि बुलडोजर पछाडि भनेको कि होइन। तर बालनले के प्रमिस गर्यो आउने बित्तिकै, मेयर आज मेयर म फोहोर मैलाको व्यवस्था यसरी गरिदिन्छु साइन्टिफिक तौरमा कि अब उपरान्त कहिले पनि काठमाडौँलाई दुःख हुँदै भनेको थिएँ। आखिरमा अहिले अस्तिको दिनसम्म पनि कुलमानले गएर त्यहाँ बञ्चर डाँडा र सिस्थरमा जानु पऱ्यो, म केही गराइदिन्छ, खालि यता गुलाबको फुल लगाएर उता उ गरेर त्यहाँ हुँदो रहेछ कि त्यो हुँदो रहेछ। त्यसैले मुख्य कुरा के छ भने हैसियत नभएको व्यक्तिले म प्रधानमन्त्री भनेर प्रोजेक्ट गर्नु खोज्नु के देख्यो, जनताले के भन्छ, अलिक विचार गर्ने मान्छे त्यो भन्छ।
होइन, तपाईँहरूले नै भन्नुभयो नि ओली, प्रचण्ड र देउबा गनाइसके, यिनीहरूले देश बिगारे भन्नुभयो।
सो
त्यति देश बिगार्ने हैसियतमा र करप्सनमा त बालेन जस्ताहरू त जोडेका छैनन् नि।
अग्रिड, तर अनुभव पनि चाहियो नि त। एक पक्ष के भने यी गनाएका भ्रष्टाचारी यिनलाई चाहिँ फ्याँक्नु पऱ्यो। तर यसमा के बिल्कुल अनुभव नभएको मान्छे, जस्तो कुनै न्युक्लियर प्लान्ट छ अरे, न्युक्लियर प्लान्ट छ, बिजुली दिइराखेको छ, त त्यहाँको चाहिँ चलाउने मान्छे भ्रष्ट भए बिजुली राम्रो दिँदैन पनि दिँदैन भनेदेखि के म एउटा एसएलसी पास गरेर मान्छे त्यहाँको चाहिँ न्युक्लियर फिजिसिस्टमा दर्ता गर्नु त उसको के अनुभव छ? यहाँ अब गगनलाई भन्नु छ भने अनुभव छ, शेखरले भन्नु अनुभव छ, हाम्रो एमालेका छन् त्यहाँ गोकर्ण विष्ट चाहिँ सबै मन्त्री भइसकेका छन्, उनलाई छ, नारायण काजी हुनुहुन्छ यतापट्टि जाने ए माओवादी माने केही नाममा त्यहाँ किन भने बाहिर भन्नु भने डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ इक्जाम्पल त्यहाँ, अनुराधा कोइराला, पारस खड्का अहिले क्रिकेटमा नेपालमा कहाँबाट कहाँ पुरा छन् नि मान्छेहरू नेपालमा
मेयर पनि त एउटा कार्यकारी भूमिका हो नि।
हो। त त्यो क्रममा मेयर कति सफल भए बुझ्नुपर्छ। आफ्नो वडा 26वटा जम्मा वडा अध्यक्षहरूसँग मिटिङसम्म गर्न सकेन, झगडा झगडा बित्यो। आफ्नो डेप्युटी मेयरसँग बोलचालै बन्द भयो र मिटिङ 6-6 महिना नगरेर गरे पनि एक मिनटमा मिटिङ खतम, पब्लिकलाई फेस पनि गर्न नसके। अनि त्यो मान्छेलाई अब देशव्यापी मिलाउन 26 वडा अध्यक्ष मिलाउन नसक्ने व्यक्तिले यत्रो मुलुकलाई यति जात जाति जनजाति यति पार्टीहरूलाई कसरी सक्ला? अनुभव त चाहियो नि भयो।
भनेपछि तपाईँले चाहिँ बालेनमा भन्दा लोकप्रियता चाहिँ हर्क साम्पाङको पूर्वमा चाहिँ लोकप्रियता देख्नुभयो?
कता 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 हर्क।
झन् उनलाई त बोल्न नजान्ने, आफै मै मै मात्रै भन्ने भन्छन् नि,
I agree, remember one thing, त्यो मान्छे प्योर जनजाति हो है, उसले भनेको थियो स्योर।
मै प्रधानमन्त्री हो, कोही हुँदैन भने छन्।
मैले त्यो भने त्यसमा चाहिँ हर्क साम्पाङ अलिक उत्ताउलो पनि देखियो, म सुरुमा भनेको थिएँ, तर उसको पक्षमा हेर्नुहोस्, मेयर राम्रो हाँक्यो, धरानलाई गजब गरेको थियो उसले। म धरान बसेका मान्छे हुँ, त्यहाँ पानीको समस्या कत्रो छ भनेर थाहा छ। हर्क साम्पाङले त्यो काम गर्यो। हेर्नुहोस्, त्यस यहाँ फोहोर मैलाको व्यवस्था यसले केही पनि गरेन, उता पानीको व्यवस्था उसले गर्यो। पोजिटिभ नेगेटिभ हेर्नु। दोस्रो कुरा, 10-10 वर्ष बाहिर कुनै सरकारमा नपुगिकन सबैको खेदो खनाइ खाइकन घर दैलो आमा र बुवा सबै त बाहिर ऊ भन्ने अवस्थामा त्यो हिसाबले जितेको हर्क साम्पाङ यो ऱ्यापिङ गरेर जितेको छ, त्यति मात्रै हो। त अहिले कसलाई भने पोलिटिक्स नेपालको त मान्छे फेस गर्ने, उनको समस्या हल गर्ने त्यो पो त हुन्छ नि।
अब मासलाई फेस गर्ने तयारी त बालेनले गरे नि। झापाको क्षेत्र नम्बर 5 जहाँ केपी ओली निर्वाचित हुँदै आएका थिए 48 यता, अब त म केपी ओलीसँगै निर्वाचन लड्छु भनेर जनतामा फेस गर्ने आँट र तयारी गरिरहेका छन् भन्छन्।
हो गर्नु
यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
या राम्रो, त्यो एकदम राम्रो, सिक्नु राम्रो हो, बल्लबाट सिक्न थालेछन्, राम्रो हो। यसलाई कोही मान्छे किन्डर गार्डनबाट एसएलसीको लागि जाँच दिन जान्छ, सिक्दै जान्छ भनेदेखि 2 वर्ष लाग्छ, 3 वर्ष लाउँछ, हामीलाई आपत्ति छैन। मलाई कोही मान्छे डबल प्रमोसन पनि पाउँछ नि, तर अहिलेसम्म त अनुभव छैन। उनले मास एक दिन कुनै मासले सम्बोधन गरे मैले अहिलेसम्म थाहा छैन भयो, मैले अहिलेसम्म सुनेको छैन। मास फेस गरे, मिडियाको क्वेसन आन्सर गरेको मैले अहिलेसम्म पाएको चाहिँ छैन।
र
मेयर अगाडि त देख्नुभयो नि, मेयर अगाडि त मिडियामा फेस गरेको देख्नुभयो नि होइन?
हो मेयरको अगाडि उनले गरेको त्यो निस्के त त्यो पनि उनको अनुहारभन्दा पनि ऱ्यापिङकोबाट त्यो माहौलबाट उनले बनेको। र त्यो बेलामा एमाले र कङ्ग्रेसमा वाक्क भएका थिए। अब उता त्यो हाम्रो चाहिँ गणेशमान सिंहको बुहारी, यतापट्टि एमालेको स्थापित पनि एमालेमा जति पकड भए पनि जनताले उसलाई नरुचाइसकेका थिए, उसलाई फ्याँकिसकेका थिए। उता उसको बुहारी त काम लागेको थियो, कङ्ग्रेसमा त्यो विश्वास थिएन। सो ऊ आएको ऱ्यापिङबाट ऊ आयो है।
वितृष्णाको भोट चाहिँ यता थियो होइन, कङ्ग्रेस एमालेको।
ओ भने जस्तो पहिले तपाईँ थाहा छ नानीमाया दाहालको याद छ पञ्चायतमा नानीमाया दाहाल कसरी जितिन्?
त्यस्तै नि।
Negative vote.
अब के तपाईँलाई चाहिँ के लाग्छ, केपी ओलीसँग बालेनले प्रतिस्पर्धा गर्लान्? मिडियामा त धेरै यो समाचार बनिरहेको छ।
ओइ आउँछ त्यो मिडियामा त अब यो त चर्चाको विषय छ नि, तर विचार गर्नुहोस् ओलीसँग म त भन्छु ओली चट्टान हो। आज त्यो जो हरियो घाँसभित्रको सर्प हो, म्याम केही नभने सर्प लुथ्रे हुन्छ नि, बिख पिक नभएको त्यो हामी मान्छे पेट पनि त्यसलाई पेट पनि राख्छ, त्यो दुलोभित्र पछि लुक्न पर्ने आज ओली आज अजिङ्ग भएर निस्केको छ। विचार गर्नु, त्यो भाग्या छ, भगुवापन छ, त्यत्रो अन्य अत्याचार गरेको सरकारले उसले जिम्मा लिनै पर्थ्यो। त्यति सबै नगरे पनि फुइँ गरेर निस्क्यो। अहिले हेर्नुहोस् उसलाई कसैले विरोध गर्न सकेको छैन। सुशीला कार्की उसँग बसेर गफ गरेकी छन्, ऊ म जान्न त्यहाँ, म जान्न, जे गर्छु गर, ठोक मलाई। त्यो चाहिँ नि हिम्मत देखाएपछि मान्छेले अरे बापरे बाप, यो त बाबा यो डरलाग्दो मान्छे है, यो त गोमन सर्प हो भन्ने पर्छै पर्दैन। अब उसँग बारेमा लड्न गएका छन्, लडुन्, शुभकामना छ।
हजुर, अब चाहिँ जस्तो कङ्ग्रेसभित्रको उथलपुथल, ओलीको त्यो छवि, प्रचण्डको त्यो छवि होइन, देउबाको त्यो छवि, शेखर समूहलाई हामीले विश्लेषण गऱ्यौँ होइन। अब यो अवस्थामा चाहिँ नेपालको राजनीति आगामी दिनमा चाहिँ सङ्कटपूर्ण रहला या सहज रूपमै अगाडि बढ्ला?
सङ्कटपूर्णै रहन्छ, किनभनेदेखि मेन मुद्दा यो इलेक्सनले पनि मेन मुद्दाको सल्भ छैन। त्यही पुरानै संसद, त्यही पुरानै व्यक्तिहरू, पुरानै पार्टीहरू, अलिकति नयाँ यताउता अनुहार आउलान्, तर यो कुनै नयाँवाला चाहिँ एकदम संसदै क्याप्चर गर्छ, अब हाम्रो सरकार, अबका सरकार, बालनका सरकार, त्यो सबै हुँदै हुँदैन। हाम्रो थियो जेन्जीको माग 5वटा 6वटा थियो, जेन्युइन मागहरू थिए, त्यसलाई सम्बोधन गर्न अब चुनेर आएकाहरूले त्यो गर्छु भनेर गरे भनेदेखि निकास पाउँछ, अथवा अहिले पनि सुप्रिम कोर्टले संसद बिउजाइदियो भनेदेखि त्यो अहिले भएका दलहरूले अब ज्यादै गल्ती भइसक्यो, अब हामीले त्यो जेन्जीको मागलाई नै हामी बेस बनाएर प्रेसक्रिप्सन, डक्टरको प्रेसक्रिप्सन भनेर कार्यकारी नम्बर 1, हामीले यो संविधान सच्याउने कुरा, कम या पुनर्लेखन कुरा, प्रदेश चाहिन्छ कि चाहिँदैन, त्यो भ्रष्टाचार विरुद्ध के गर्ने भनेर यी 4-5 मुद्दा लिएर अगाडि बढेर चाहिँ यसलाई टुङ्गोमा लगाएर अनिखेर इलेक्सनमा गयो भनेदेखि र इलेक्सन कार्यकारीको इलेक्सन जेन्जीको मुद्दामा त्यही थियो, गऱ्यो भनेदेखि नेपाल निकास पाउँछ र त्यसमा गर्न सकेन भनेदेखि हामी जन्म सङ्ग्रहमा जाउँ। दुईवटा विषयमा, एउटा राज संस्थाको चाहिँ आलङ्कारिक राज संस्थाको लागि चाहिँ नि यो डेमोक्रेसीमा स्पेस कसरी दिने नम्बर 1। नम्बर 2, राष्ट्र, हिन्दू राष्ट्रको बारेमा हामी जाउँ, अब जन्मसङ्ग्रहमै जानुपर्छ, प्रदेशको बारेमा जन्मसङ्ग्रहमै जाउँ। यी तीन वा खास गरिकन यी तीन मुद्दामा हामी जन्मसङ्ग्रहमा जाउँ। सो विकल्प छन्। सुप्रिम कोर्टले बिउजाइदिए पनि दलले के गर्नुपर्ने, बिउजाइदिएन भनेदेखि अब भएको चुनेर आएकाले के गर्नुपर्ने, पुरानै सिस्टम व्यवस्था भएन र त्यो पनि भएन भनेदेखि मुलुकलाई डुब्नबाट बस्नु छ भने जन्मसङ्ग्रहमा जाउँ र जन्म कार्यकारीको प्रदेशको बारेमा, हिन्दू राष्ट्रको बारेमा, राजाको बारेमा यी चार कुरा चाहिँ नि इस्यु लिएर जाउँ अगाडि, त्यसले सायद निकास देला, नत्र भने नेपाल विदेशीको खेलबाल गर्ने अखडा बन्छ। हामी नेपाली नाम त रहला तर भित्रभित्र हामीले चलाउने कम्प्लिट पावर विदेशीको हातमा हुन्छ।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ चिकित्सक, विश्लेषक एवं सामाजिक अभियन्ता डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाली कङ्ग्रेसभित्रको राजनैतिक उथलपुथलपछि अब नेपालको राजनीति कुन दिशामा, कुन सङ्कटमा अगाडि बढ्ला भन्ने सवालमा हामीले आकलनसहितको विश्लेषण गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।